साथीहरू हेर्नु र आज मौसम चट्ट पानी परिरहेछ हो, सिमसिम सिमसिम सिम पानी, सिमसिम पानी रहेछ बैमानी। गुड मर्निङ तथा नमस्ते, स्वागत गरेँ मैले आजको अर्को ब्लगमा। राम्रै हुनुहुन्छ होला। हाम्रो ड्युटी जाने टाइम भयो। मौसम हेर्नुहोस् यस्तो बेमान छ, चट्ट सुतिराख्ने मौसम छ। के गर्ने, बाध्यताले काममा जानु परिरहेछ। है साथीहरू, ल म ड्युटीतिर लागेँ। बिहान 8 बजे, 8:15 बजिरहेछ, ड्युटीतिर हिँड्ने है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्, कस्तो लाग्छ मैले बनाएका भिडियोहरू, प्रतिक्रिया दिनुहोस्। नयाँ नयाँ छु, अलिकति केही गल्ती त पक्कै पनि भइहाल्छ। त्यस्तो गल्ती छ भनेपछि यसो सच्याउने मलाई मौका दिनुहोस् है साथीहरू, कमेन्ट लेख्नुहोस् है। ल ल म भित्र ड्युटीतिर लागेँ है साथीहरू। ल ओके, ल पछि के के हुन्छ म अपडेट गरौँला। आनन्दको मौसम छ, चिसो चट्ट। नेपालमा भइदिएको भए त चट्टभित्र छिरेर कुखुराको झोल आँटो खानुहुन्थ्यो साथी हो। यहाँ त के गर्ने, यस्तै छ दुःख, काममा नदल्ली हुँदैन। हामी पानी खोल्न जाँदैछौँ है साथी, पानी खोल्न जाँदैछौँ। फर्मभित्र त जाडो हुँदैन, यसो कहिलेकाहीँ बाहिर फ्याट्ट फ्याट्ट निक्लिनु पर्दाखेरि चिसै हुन्छ यहाँ। हिजो चाहिँ आनन्द सुत्न पाइयो, 11 बजे झ्याप्प निदाएछु म त, ढुक्कले सुत्न पाइयो। ल है साथी हो, ल ल हामी पानी खोल्न गयौँ। अरू ब्रदर अगाडि अगाडि जाँदै हुनुहुन्छ है, म चाहिँ पछाडि पछाडि छु। ल साथी हो, पानी परिरहेछ है, मौसम यस्तो चिसो भयो। खाना खाना हिँड्यौँ हामी 1 बजे, 1 बजेर 10 मिनट भयो, खाना खाना कुद्यो हो साथी हो। अब 3 बजेसम्म ढुक्क हुन्छ, गएर झ्याप्पै खानुपर्छ अनि च्याट्ट एक निन्द्रा जति पल्टिनुपर्छ। आनन्द भयो। आज त पानी परिरहेछ यार, मौसम अन्त हिउँ परिरहेको होला ब्रासोभतिर, यहाँ पानी परिरहेछ। अब हेरौँ हाम्रो भाइले के बनाएको छ आज खानेकुरामा। ए हाम्रो गाडी त्यहीँ हावा फुस्केर बसिरहेछ। यो मासाला चोर कुकुर यहाँ आएर बसेछ, कुरेर बसिरहेको होला यसले, खानेकुरा यसलाई दिँदैन। ल साथी है, ल ल पाक्दैछ है, के के पकाएको छ केटोले। दाल बनाएको छ, भात बनाएको छ, फ्रायरमा मासु हाल्यो होला, अचार बनाएको छ। ल राखेँ है, खाना खानु पऱ्यो साथी है। ल खाना खाउँ। ए साथी हो, हामी लाग्यौँ है कामतिर। अब 3:10 हुन लाग्यो। आज मौसम हेर्नु त यस्तो पानी परेर कस्तो मजाको चिसो गरेको छ हौ बाहिर त। सुत्यो 1 घन्टा जति, झ्याप्प खाना खाएर 1 घन्टा 1.5 घन्टा जति झ्याप्पै सुतिन्छ, त्यसपछि बल्ल उठेर लाग्यो ड्युटीतिर। अब अलिकति हाम्रो फिल्टर मेसिनमा काम छ, अघि सुरुवात गरेका छौँ, अब त्यहाँ अलिकति काम सिद्धाउनु छ। चिसो छ हौ, चिसो छ। बाहिरको आउटडोर काम त गाह्रो हुन्छ हौ साथीहरू, नआउनु होला विन्टरमा त। स्प्रिङमा ठिकै हुन्छ, विन्टरमा चाहिँ गाह्रो हुन्छ हौ। ल खाना खाएर लाग्यो। आहा, ल ल साथीहरू, म भित्र इन्टर गरेँ है। आज मौसम हेर्नुहोस् त, क्या मस्त लाजवाब मौसम भएको छ, हेर्नु त। आहा, ए नेपालमा बर्खा लागे जस्तो भएको है। ल साथी, म भित्र गएँ है। ल ल है साथीहरू, हाम्रो छुट्टी भएको थियो आज 8 बजीतिर, अनि घरतिर कुरा गरियो। आज मेरो जेठी बहिनीको बर्थडे रहेछ, जेठी बहिनीको बर्थडे विस गरियो। अनि आएर सुमन भाइले खानासाना बनाए, खानासाना खाएर हामी टक्क अब दुईजना चाहिँ फिडिङ गर्न गएका छन्, म चाहिँ फिडिङ गर्न गएन आज।
किनभने म भाँडासाँडा माझ्दाखेरि अलिक टाइम लागिहाल्यो, फिडिङ खासै छैन, त्यो हुनाले दुईजना गए। म चाहिँ अब कोठामा बसिरहेको छु, यसो भिडियो बनाउँदैछु। ठिकै साथीहरू, अब रोमानियामा यस्तै छ, चिसो छ आज, दिनभरि पानी परेको थियो। अब अहिले आज रातभरि पानी पर्छ कि भनेको, आज राति पनि पानी परेन। राति पानी पऱ्यो भए सुत्नलाई अलिकति आनन्द आउँथ्यो। गडगड गडगड गर्छ नि त, टिन गडगड गऱ्यो भने अनि सुत्न पनि बाजा बजे जस्तो हुन्छ, अनि आनन्द आउँछ क्या मलाई। अनि ठिकै छ, आज चाहिँ कामहरू गरियो। त्यो ठुलो हाम्रो फिल्टर मेसिन चाहिँ भोलि स्टार्ट गर्ने भन्दै थियो इन्जिनियर साहबले, त्यो हुनाले त्यसमा चाहिँ अब रिपेयरिङ काम थियो, थुप्रै रिपेयरिङ कामहरू गरियो। पाइपलाइनको कामहरू त अस्ति नै सकिसकेको थिएँ, हिजो नै सकिसकेको थिएँ। के के कामहरू बाँकी थियो त्यो कामहरू सब सक्यो आज। भोलि त्यसलाई फिट गर्ने रे, फिल्टरलाई, ठुलो फिल्टरबाट चाहिँ भोलि पानी छान्ने काम सुरु गर्ने भन्दै कुरो गर्दै थिएँ। त्यो हुनाले जे होस् काम चाहिँ सम्पन्न गरियो। भोलिको काम छ, अलिकति थोरै काम रहेको छ। भोलि पाइपिङको एउटा पानी डाइरेक्ट जाने पाइपिङको काम बाँकी छ, त्यो काम चाहिँ भोलि सक्छौँ। त्यसपछि मेबी भोलि हाम्रो त्यो फिल्टर सञ्चालनमा आउँछ है। आज चाहिँ अलिकति खुसी पनि छ मन, किनभने आज स्यालेरी पनि आएछ खातामा। किनभने योचोटि चाहिँ अलिकति स्यालेरी एक दुई, अब आज चाहिँ अलिक खुसी नै छौँ, किन आज स्यालेरी आयो एकाउन्टमा। योचोटि चाहिँ अलिकति दुई चार दिन, अलिक एक हप्ता जति ढिलो हुन्छ है स्यालेरी भनेर आएको थियो साहुले, त्यही हुनाले एक हप्ता जति ढिलो आयो, नत्र हाम्रो 12 तारिक जसरी पनि स्यालेरी आइपुग्ने हो। 18 तारिक जति आयो। साहुको थियो होला नि त प्रब्लमहरू, मेसिनहरू मगायो, त्यही हुनाले स्यालेरी यो महिना चाहिँ एक हप्ता अगाडि, एक हप्ता ढिलो आउँछ है भनेको थियो पहिले। ठिकै छ, अब हामीले पनि भन्यो ठिकै छ भनेर आज चाहिँ आयो है एकाउन्टमा 5-5 हजार चाहिँ आयो है। यति स्यालेरी चाहिँ डङ्गै आएपछि चाहिँ मन खुसी हुन्छ क्या, काम गर्न पनि एकदम एनर्जी आउँछ है, जोस आउँछ। ए त्यही त हो नि, अब के गर्ने हामीहरू त होइन, यसो कुर्यो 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 एक महिना वेट गर्नुपर्छ, अनि एक महिना वेट गरेपछि बल्ल एक दिन स्यालेरी बुझ्ने खुसी हुने दिन आउँछ कि। घरतिर पनि फोन गरेको आज स्यालेरी आयो भनेर, घरको मान्छे पनि एकदम फेरि फरक हुन्छ क्या, स्यालेरी आएको दिन र अरू दिन चाहिँ कुरा गर्ने फरक हुन्छ क्या। श्रीमतीजीहरूको स्यालेरी आएको दिन चाहिँ अलिकति गमक्क भएर है एकदम मायालु पाराले फोन गर्छन्। फेरि अब यो पठाएको स्यालेरी घर पठाइदियो भने अनि त्यो कता कता माग्छन्, पैसा छैन, त्यसपछि फेरि उही ताल हुन्छ क्या। यो सबैको, मेरो मात्रै होइन साथीहरू, सबैको यस्तै होला है, सबै परदेशीहरूको यही व्यथा है। पैसा चाहिँ स्यालेरी आएर घर पठाउनु पऱ्यो भनेपछि, यति पठाइदिन्छु भनेपछि त्यतिखेर चाहिँ श्रीमतीहरूको कुरा गर्ने चाहिँ फरकै हुन्छ कि, उनीहरूको चाहिँ टोनै फरक हुन्छ, फेसै त्यस्तो चाहिँ एकदम हुन्छ। अब हामीलाई पनि त्यस्तै त हुन्छ नि होइन, स्यालेरी बुझ्दाखेरि। स्यालेरी फाइनली आयो साथीहरू। अब आफूलाई खर्च राखिँदैन, अब खर्च खासै गर्ने ठाउँ पनि छैन यतातिर, अनि अब चाहिने एक्सपेन्सेसहरू सब साहुले गरिदिइहाल्छ। आफूलाई खर्च हामीले चाहिँ खासै त्यति आवश्यक पर्दैन, त्यो भावनाले अब सबै घर पठाइदिनु पर्ला। अब के के गर्छन् अब घरतिर। अनि अरू सबै ठिकै छौँ, के अरे खानासाना खायौँ अहिले हामीले। भाइले फेरि ब्रोइलर बनाएको थियो सर भाइले, मलाई फेरि पोर्क नखाई चित्तै बुझ्दैन, त्यही भएर मैले अलिकति पोर्क चाहिँ 4-5 पिस पोर्क चाहिँ फेरि फ्रायरमा हालेको थिएँ, अनि मैले चाहिँ पोर्क खाएँ। उनीहरूले चाहिँ दुईजनाले चाहिँ अब चिकन लेग पिस खायो। म चाहिँ साथीहरू खै के हो के हो यो, आफू पनि पोर्क जस्तै छु, मलाई फेरि पोर्क दुई तिन पिस भए पनि हुन्छ, तर पोर्क चाहिँ बहुत राम्रो लाग्छ कि, दुई गाँस भात बढी खाइन्छ पोर्क भएपछि। अनि त्यस्तै साथीहरू ठिकै छ, अब कामहरू राम्रै भइरह। भोलिदेखि चाहिँ हामी नयाँ फिल्टरहरू चाहिँ उ गर्छौँ होला फास्ट, किनभने पानी चाहिँ अलिकति फोहोर भएर माछाले चारो खाइरहेको छैन कि, त्यो हुनाले अब सानो फिल्टर थियो, सानो फिल्टरले चाहिँ अब होला नि त। अब भोलि चाहिँ अब ठुलो फिल्टरले चाहिँ झ्याम कि झ्याम छान्यो भने अनि हेरौँ, माछाहरू सिफ्ट गर्ने प्रोग्राम गर्दैछु भन्दै थियो के अरे साहुले। माछाहरू सिफ्ट गर्ने प्रोग्राम गऱ्यो भने त 2-4 दिन त हावै निक्लिन्छ साथीहरू, त्यत्रो तालको माछा छोप, त्यसपछि फेरि अर्को ट्याङ्कीमा सिफ्ट गरेर त्यो चाहिँ सबभन्दा गाह्रो हुन्छ कि माछा सिफ्ट गर्ने काम चाहिँ। अनि त्यो भावनाले अरू सबै ठिकै छ साथीहरू, मौसम एकदम राम्रो छ, चिसो चिसो छ होइन। भित्र पनि हेर्नुहोस् न, हिजो अस्ति मैले ज्याकेट लगाएको थिइनँ, आज ज्याकेट लगाएको छु, किनभने भित्रै पनि अलिकति चिसो महसुस भइरहेको छ, हिटर चलिरहेको हुन्छ। ल साथीहरू, अब ठिकै छ, आजको दिन राम्रै बित्यो होइन। तपाईँहरूको माया साथ सपोर्ट सदा रहनेछ भन्ने मैले आशा गरेको छु। मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिनुहोस् है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मैले अब बोलेका कुराहरू कतिपय कुराहरू चाहिँ अब गल्ती होला, त्रुटि होला, मान्छेबाटै हुन्छ, त्यसको लागि मलाई माफ गरिदिनुहोस्। अनि के कस्तो सच्याउनुपर्छ त्यसको बारेमा मलाई प्रतिक्रिया दिनु होला है। यति भन्दै भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। सबै राम्रै हुनुहुन्छ होला, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है। परदेशी जीवन यस्तै छ, हताश हुनु हुँदैन। अब जिन्दगी धेरै लामो छ होइन, अब सोच्यो भने जिन्दगी छोटो छ, सोच्यो भने जिन्दगी धेरै लामो पनि छ होइन। हताश हुनु हुँदैन, आत्तिनु हुँदैन। जहाँ जे मान्छे अब जहाँ जस्तो भए पनि, जे जस्तो अवस्थामा भए पनि मान्छे खुसी हुन सिक्नुपर्छ। आफू चाहिँ खुसी हुनु नै सबभन्दा ठुलो कुरा हो होइन। अब ल त्यति भन्दै मैले चाहिँ अब अहिले यो ब्लगबाट म ओझेल हुन चाहेँ। भोलि अर्को ब्लगमा भेटिने बाचा गर्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। र मेरो च्यानल मैले फेरि पनि दोहोऱ्याएँ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो भिडियोहरू कस्तो लाग्छ त्यसको विषयमा मलाई प्रतिक्रिया दिनु, कमेन्ट गरिदिनु होला है। ल त्यति भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सलाम,